नमस्कार, अनलाइन भिजिट युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज तपाईहरुलाई यस भिडियो मार्फत सिजी तथा शाश्वत धाम अनलाइन भिजिट गराउन कोसिस गर्दैछु। यस सिजी तथा शाश्वत धामको निर्माण नेपालका धनी व्यक्तिहरूमा गनिने श्री विनोद चौधरीको मातहतमा रहेर यो सिजी तथा शाश्वत धामको निर्माण भएको हो। यस शाश्वत धामको गेट प्रवेश गरिसकेपछि विभिन्न किसिमका मनोरम दृश्यहरू अवलोकन गर्न पाइन्छ, जसमा एकाम्बेश्वर महादेवको मन्दिर, हिन्दू धार्मिक संग्रहालय, बुद्ध अस्तु धातु चैत्य, निर्वाणा बुद्ध संग्रहालय, 108 शिवलिङ्ग, नवग्रह, श्री बुढा नीलकण्ठ, यज्ञशाला तथा खुला मञ्च, गुरुकुल लगायत अन्य थुप्रै कुराहरू हेर्न लायक यस ठाउँमा देखिने गर्छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वमा अवस्थित यो शाश्वत धाम अवलोकन गरेर भरपूर मनोरञ्जन लिन सक्नुहुन्छ। महेन्द्र राजमार्गको काखमा रहेको यो सिजीमा हरेक दिन यसभित्रका सम्पूर्ण मनोरञ्जनात्मक दृश्यहरू हेरेर बालक तथा युवक युवतीदेखि वृद्धहरूसम्म दुःख बिर्सने काम गर्नको लागि यसै धाममा धाउने गर्दछन्। यस धामको प्रमुख विशेषता भनेको विभिन्न कलात्मक मूर्तिदेखि लिएर यहाँका मनोरम दृश्य तथा वातावरणहरू हुन्। यस सिजी तथा शाश्वत धाममा प्रवेश गरिसकेपछि तपाईले विभिन्न किसिमका कलात्मक तथा मनोरञ्जनात्मक दृश्यहरू देख्न सक्नुहुनेछ, जसमा ढुङ्गेधारा, बुद्धकुण्ड लगायत एकामदेश महादेवको मन्दिर, सङ्ग्रहालयमा भएका विभिन्न पुरातात्विक वस्तुहरू हेर्दै बालबच्चाहरूलाई पनि खेल्ने अवसर दिनको लागि बाल सामग्रीहरू पनि त्यहाँ रहेका छन्, जसमा बालकदेखि युवा युवती वृद्धसम्मका व्यक्तिहरूलाई यहाँ घुम्नको लागि मनोरम वातावरण तयार गरिएको छ। तपाईले पनि यस ठाउँ एकपटक घुमेर मनोरञ्जन लिन सक्नुहुन्छ, जुन तपाईको दिनभरिको थकान पनि मेटाउन यस सिजी तथा शाश्वत धामले स्पष्ट रूपमा यो वातावरण तयार भएको मानिन्छ। नेपालकै एक प्रमुख घुम्ने स्थलको रूपमा चिनिएको यस सिजीलाई सबैको सामु यो भिडियो पुर्याउनको लागि सेयर गरिदिनुहोला र यस भिडियो मार्फत तपाईले आफ्नो व्यक्तित्व विकासको लागि के के ज्ञानहरू प्राप्त गर्नुभयो, त्यस भिडियो हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो, आफ्नो सल्लाह सुझावको लागि तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिन अनुरोध गर्दछु। हस्त, यस भिडियो मार्फत तपाईहरूलाई सिजीको तथा शाश्वत धामको अनलाइन भिजिट गराएको मैले आज तपाईहरू सामु प्रस्तुत गरेको छु। हस्त, यति भन्दै तपाईहरूले अन्त्यमा पनि म फेरि भन्छु, यो भिडियो सबैको सामु पुर्याउनको लागि सेयर गरिदिनुहोला। हस्त, धन्यवाद, नमस्कार।